हिउँसो खाइन्छ त कति खाइन्छ नि हिउँ परेको खाइन्छ किन भनेको के?
कसले खान्छ हिउँ परेला त? के कुरो त्यो मत्त भएको मान्छे।
खान्छ नि, खान्छन् होइन?
अनि धान रोप्नेमा मकै छर्ने, तल यो कुइया चामल हिँड्न खने।
ए
पैसा भएन, नत्र अघि त आफ्नै धान आफ्नै मकै खाइन बस्या।
तपाईँहरू पहिला नुन लिन नेपालगञ्जतिर जानु भएन?
ए नुना दुःखै कुरै छोडिदिउँ बाबु, नुन त अलिक कमाउ खाइयो बाबु।
पहिलाभन्दा त अहिले धेरै राम्रो होइन?
हजुर, बोटे चौर ढोर चौर हजुर भने अब शीतल पारी सल्यान
त्यही भएर हेर्नु कति खुसी हुनुहुन्छ बुढा।
कति नपुग्नु तपाईँ नुन लिएर
14-15 दिन लाग्यो थियो, 12-13 दिन
जान मात्र,
पुग्नै
नै जाने आउने।
जान आउन।
हजुर
तपाईँ
अङ्कलहरूसँगको मेरो पनि एक झलक फोटो देखाउँ। अङ्कल हाँसिदिनु त ल एकलट।
ए अङ्कलको चमकै चमक छ।
ल ल
पुरा गर्ने रहेछ कि जसले छिटो बोक्यो आफू मतलबै भएन, पालि कहाँ बस्न पायो होइन। उचालिदिनु त, उचालिदिनु त, उचालिदिनु, उचालिदिनु। ल हामी जान्छौँ ल, बाई बाई, बाई बाई गरिदिनु।
ल हजुर हजुर, बाई बाई गऱ्यो।
ल यसरी तारिन्छ सामान वा पारी गाडीबाट, हाम्रो गाडीबाट पनि भोलि यसरी गर्ने अरे। आज हाम्रो गाडीको पालि परेन, अनलोड भएन अरे। थुप्रै गाडी आएको रहेछन् आज, अनि हामी बेलुका पनि आइयो, त्यसैले गर्दा आज चाहिँ अलि मिलेन।
देखियो
अब भोलि चाहिँ फर्स्ट आवरमा खाली हुन्छ भन्नुभयो दाइले। अब त्यहाँ ट्विनबाट ऊ त्यो ऊ मिसिन होइन र, त्यो मिक्सर मिसिन सार्ने तार्ने काम भइरह हेभीको लागि।
मिक्सर
अरू चाहिँ यहाँ सामान। ए केमा ल्याउनु भयो तपाईँले चल्ला दाइ?
हजुर, चल्ला चाहिँ गाडीमा।
केमा ल्याउनु भयो चल्ला? ए होइन कि हाम्रो गाडी रोकाउनु भएको थियो नि त, रोकाउनु भएको थियो छतमा हाल्दा झर्छ कि भनेर नलिएर आयो नि त।
कहाँनिर
जिपमा आएको क्या, जिपमा सर, जिपमा
कहाँ कहाँ
कति भाडा लियो दाइ?
1500।
के लैजाने दाइ यसलाई?
अब डुनाई डोल्पा।
डोल्पा लैजाने तपाईँले यो?
कुन
हजुर सर,
केमा लैजानुहुन्छ?
कुखुरा हो यो?
अब ट्र्याक्टर या जिप जामा पनि अब कसले भाडा कम लाग्छ त्यहीमा ल्याउनु सर।
ल बेच्ने हो तपाईँले यो?
हजुर,
ए
कुन कुखुरा हो नि त यो?
यो लोकल कुखुरा हो,
आमा उता पाउँदैन माथि?
माथि पाउँदैन। अब तलबाट अब होइन, मेरो घर नलगाड नगरपालिका जाजरकोट।
तपाईँको घर डोल्पा? ए यो त व्यापारको सिलसिलामा हो।
ए
हस्।
हस् हस्, धन्यवाद दाइ। ल हेर्नुहोस् पारी जाजरकोट, अनि हामी अहिले बसेको ठाउँ त्यो के अरे रुकुम।
रुकुम रुकुमको
यो चाहिँ रुकुम बिचको भेरी, भेरी होइन र हो
आऊ
भेरी। यही पुलमा ल हेर्नुहोस्, ए धन्न चिप्लिया
हो
उहाँ सबै
जानु चाहन्छ लोटौला है, लोटौला
त्यो गाह्रो छ। ल हेर्नुहोस् यता हाम्रो देशको स्थिति हजुर के भन्नु र खै।
यस्तो तान्दै तानेको भए
रसी केलाई हो? ए त्यो तार्नलाई।
ए यताबाट तान्दै यता पुर्याइदिनु लागौँ है एकछिनलाई। उताबाट किन नतानेको दिदी?
यो हाइट कम भएर गइला चाहिँ होइन रहेछ यहाँ त, यो हाइट कम छ नि त
तल गइएलाई
तान्ने बाबु तान्ने बल लाउने।
त्यहाँ
हजुर।
डराउने टिकाइकन डराउने अप्सन छ। केलामा डरायो भने त
हो भाइ, जोड छोडिदिनु क्या।
रहेछ के यो डोरीलाई यहाँबाट निकालेर त्यहाँ लगेर चट्ट उता लग्ने रे, अनि त्यहाँबाट उता गएर तान्ने।
ए डोरी मात्र तानेको अहिले।
अँ अहिले डोरी मात्रै यता, किनभने तलबाट लग्नु सकिन्न त डोरी, यहाँबाट तान्यो भने अल्झिन्छ, फेरि अल्झ्यो भने को जान्छ फुस्काउन? अनि डोरी पनि गरौँ हुन्छ नि त, त्यही भएर अड्काएर तान्नु पर्यो। देख्नुभयो नि, यसलाई सार्दै सार्दै यो कटाउने क्या, यो कटाएपछि त्यहाँ गएपछि डोरी स्वाट्टै तान्ने।
सिधा सिधा तान्ने।
यो
अब हल्का सामानहरू पुलबाट तारिन्छ, गरुङको सामानहरू तुइनबाट हैछ हजुर।
त्यति डोरीमा त कति गरौँ होला भन्नु न, यति लामो डोरी। कस्तो लाग्यो त डोल्पा? अब बाटो भएपछि डोल्पै पुगिन्थ्यो कि।
ठिकै छ, जहाँ पुग्ने हो पुग्ने हो, आउने हो फेरि।
एकलट म जाने भनेको अब जानै पाइएन तलतिर गाडी चलाएर, यता भएको साथीहरूसँग उता पुगेर आउँला भनेको के भ्लग गर्नलाई
मिल्छ। यो भेरी नदी होइन र हो
हो सायद।
सायद त थाहा भयो भने कन्फ्युजमा।
उता पनि छ यता पनि छ, के के होला हो, नदी नै हो।
नदी त नदी हो, तर भेरी हो कुन हो थाहा भएन। अब पुल त्यहाँ उता तल बन्दैछ साथीहरू, पुल भएपछि सजिलो हुन्छ, गाडी पारी जान्छ, पारी डाइरेक्ट रुकुम हुँदै डोल्पासम्म पुग्छ, त्यसरी यस्तो गाह्रो नहोला। त्यो कस्ट पनि बढी ला होला। अब बस्नेलाई नागरिकलाई सानो मालहरू पल्टी गरेर यसरी पारीबाट पुलमा पारी लगिन्छ, यसरी पारी। अब ठुल्ठुलो मालहरू तार्न नसकिने बोक्न नसकिने मालहरू तुइनबाट यसरी पारी। गाह्रो छ, गाह्रो छ, नेपाली जनतालाई गाह्रो छ हजुर। हेर्नुहोस्, ओ हाम्रो गाडी यहाँ छ। अब त्यो सट्या गाडी झारेपछि बल्ल हाम्रो पालि रे आउँछ होला एक घन्टापछि लगभग पालि। यो एकचोटि तारेको मात्र कस्ट तपाईँको 40,000 गरेर, यो प्राइभेट तुइन रहेछ। एकचोटि यो हेभी सामान तारेको 40,000। अनि हजुरको गाडी जिपहरू अनि अहिले देख्नुहुन्छ जिपहरू सबै यहीँबाट तारे आइछ। यो तारेको जिपहरू तारेको 1 लाख रुपियाँ 80,000, ट्र्याक्टरकोहरू तारेको पनि 1 लाख रुपियाँ, 1,80,000 गरे, 1 लाख कोही 90 कोही 80 त्यस्तै हेरी हेरी सामान हेरी हेरी। यो तारेको चाहिँ 40,000 कस्ट गरे, फेरि प्राइभेटको रहेछ, निजी, त्यो कस्ट लागेको। हाम्रो सरकारले यति पनि नबनाएर दिन सकेको छैन हजुर। ल हेर्नुहोस् यस्तो छ हालत देशको।
यो पुल कति बिजी छ ल हेर्नुहोस्, सबै सामान यहाँ भयो जति हिजो लगभग दिनमा यहाँ गाडी हजुरको 6-7 वटा गाडी अनलोड भएर सकिन्छ। तपाईँको यहाँ काम गर्ने लेबर हुनुहुन्छ लगभग 100-150 जना जति। एउटा गाडीमा लगभग 30-35 जना 40 जना पर्नुहुने रहेछ। हाम्रो ग्रुपमा पनि लगभग हाम्रो गाडी झार्ने पनि 35-40 जना जति आसपासमा हुनुहुन्छ। ए सबै यहीँबाट तार्ने। त्यो पारी चाहिँ रुकुम पर्यो, त्योभन्दा माथि डोल्पा लैजाने सामान। पारी पनि छन् गाडी मस्तै, सबै यही तुइनबाट तारे हावा गरे सबै। अनि कोही कोही तल अहिले देखाइदिउँला, तल पुल बनाउनु थाले। पुल चाहिँ अब कम्प्लिट भइसकेको छैन, बल्ल एउटा पिल्लर छ। अब कहिले भ्याउने हो त्यो, सक्ने हो, नेपालको काम त हो, अब 2-4 वर्ष लाग्ने होला हिसाबले त। अब त्यो पुल नबनेर यहाँ लगभग तपाईँको 300-400 जनाले रोजगार त पाउनु भएछ कि, त्यही पनि अब माथि कस्ट धेरै लाग्ने भयो नि त। यस्तो छ है। कति रिक्सी छ ल हेर्नुहोस् यो पुल, अब यति बिजी हुन्छ यो पुल। ल हजुर हाम्रो पनि पालि आयो, तल्ल तल्ल।
नमस्ते गुरु।
चिया खान जाम भयो,
चिया छैन कि कहीँ पनि छैन।
कालो चिया आयो भने खाम भयो।
अलि यो दिदी आएपछि ठन्डा नि हिजो अहिले आउनु होला नि।
हुनुहुन्न दिदी? के भनेछ नि यिनले? ल हेर्नुहोस् यसरी गाडीबाट अनलोड गरेर बाँधेर अब बोकेर हिँड्नुहुन्छ अब चारजनाले। उचालिदिनु त, उचालिदिनु त, उचालिदिनु, उचालिदिनु। ए पुलसँगै पुग्नु पऱ्यो, पुलसँगै पुगिदिनु पऱ्यो। पुल चाहिँ त्यो तल बनाउनु थालेको।
आए पनि बर्बाद हुन्छ फेरि। ओ आमा आमा, हालिदिने हो? ए हाल्नु सक्ने होइन, बाइक भयो त फेरि। ए भाग बाँड्ने हो एउटालाई, कति बोरा हुन्छ भनेर? 18 18
के छ दाइ भन्नु अङ्कल भन्नु
बोरा गर्ने रहेछ कि जसले छिटो बोक्यो आफू मतलबै भएन, पाइलो पुगाएर बस्नु पायो होइन।
माथि पुग्ने कि पुगिरहेको पुग्ने हाम्रो घरतिर देखामा नगरेर आइएछ।
मिल्यो अनि त्यो भयो भनेपछि
ए ठिकै हो। हिउँसो खाइन्छ त, कति खाइन्छ नि हिउँ? हिउँ परेको बेला खाइन्छ कि नै भनेको के?
कसले खान्छ यो परेमा तपाईँ के पऱ्यो?
खान्छन् नि, खान्छन् होइन?
अब त मत्त भएको मान्छे।
ए खान्छन्। ए ठिकै हो। अनि डाँडा काँडामा हिँड्नुहुन्छ है तपाईँहरू त भटाभट होइन?
डाँडा अब अहिले त माथितिर गइआएन, पहिला त भस्मै गइआयो। वर्षको लगभग 10-12 चोटि हामी लेक हाइक पास गर्नुपर्छ कि।
डोल्पा त फेरि सबभन्दा ठुलो जिल्ला पनि भयो होइन? यता उता अब कम त होला त होइन? तल्लो डोल्पा र माथिल्लो डोल्पा भनेर छुट्याइदिएकोमा
जस्तै छुट्टी डोल्पा एउटै हो, अनि जिल्ला जस्तै वडा छुट्टाएको छ कि अब अप्पर डोल्पा लो डोल्पा।
मतलब छुट्टाएको भनौँ न।
आइदिनु भेट्थ्यौँ म चाहिँ हिसाब छु कि म ठ्याक्क अब अहिले 68 वर्ष भयो भने
पुल यो यहाँबाट जहिलेबाट पल्टी गर्न लाग्यो त्यही बेलाबाटै काम गरिराख्नु भयो हजुर?
नै अब अहिले 3 वर्ष भयो बच्चा काम गर्छ।
हजुर पनि बोकिहाल्नुहुन्छ सबै?
यो पुल पल्टी गर्न लाग्यो गुरु हाम्रो हजुरको यो ऊ पुल चाहिँ छन् कि एक दुईजना बा नाइ कता गयो, उही बगाल मात्रै हो।
कति वर्षदेखि यो पल्टी गर्न थाल्नु भयो तपाईँहरूले?
दुईवटा गाडी गर्नुभयो
यहाँकै कति वर्षदेखि लागेको?
हामी
यिनीहरू त भयो हजुरको 8 वर्ष 9 वर्ष भयो, अघिको 8 वर्ष भयो भनेपछि हाम्रो अहिले 3 वर्ष भयो। यही अब यही आउनेमा हामीहरू 4 हुन्छ भने उनीहरू 9 वर्ष हुन्छ।
अब पुल बन्यो भने अब गाडी सिधै उतै जान्छ होइन?
हजुर
यहाँ काम नपाइने हो त्यो।
यहाँ
काम पाल्छौँ बाबु।
नै पाउनु त पाइन्छ, यो त अब धेरै काम हुन्छ नि यहाँ।
हुँदैन हुँदैन बाबु, यो यसको काम त हुँदैन,
त्यही त, यो गयो भने यति यस्तो काम कहाँ पाइन्छ?
हुँदैन हुँदैन।
पाइँदैन। त्यही घर बनाउने, यस्तो ढुङ्गासुङ्गा बोक्ने, बालुवा बोक्ने त होला नि तलबाट होइन?
हो त्यही हो हजुर।
त्यही हो।
यो काम त यहाँ त।
अनि यो त छुट्टियो छुट्टियो, अब यो त लाग्यो तलैमा जान्छौँ।
यो त अनि तलीबाट पुल लाग्नु लागेको छ बाबु, वहाँबाट गइदिन्छ अब तल।
अनि यहाँ चाहिँ खेत सेत अनि चामल सामल फल्छ कि फल्दैन?
फल्छ हजुर, फल्छ।
फल्छ। किनेर खानुपर्छ कि आफ्नै बारीकोले पुग्छ?
अघि त आफ्नैले पुगेको थियो बाबु, अचेल अनि धान रोप्नेमा मकै छर्ने, चाउल यो पुया चाउल हिँड्न खने पुगिस भएन।
ए
नत्र अघि त आफ्नै धान आफ्नै मकै खानु पर्छ।
तपाईँहरू पहिला नुन लिन नेपालगञ्जतिर जानु भएन?
भैँसीको
ए नुना दुःखै कुरै छोडिदिउँ बाबु, नुन त अलिक कमाउ खाइयो कमाउ हजुर।
पहिलाभन्दा त अहिले धेरै राम्रो होइन?
बोटे चौर ढोर चौर हजुरको भनेपछि तल शीतल पार्टी चल्न
त्यही भएर हेर्नु कति खुसी हुनुहुन्छ बुढा।
कति नपुग्नु तपाईँ नुन लिएर
14-15 दिन लागेको थियो, 12-13 दिन
जान मात्र,
पुग्नै
नै जाने आउने हजुर।
जान आउन।
ढोर चौडा भयो हेर्नुहोस्, शीतल पार्टी how खोला ल्याइरहेको छ नुन हेर्नुहोस्
अहिले अब अङ्कल कति 68 वर्ष भइसक्नु भयो,
त्यहाँको नुन ल्याइन खाइरहेको।
हजुर।
तर नि यस्तो काम गरिदिनुहुन्छ फटाफट।
68 वर्ष भयो हजुर अब ठ्याक
रोक्छ केही छैन तपाईँलाई?
सबभन्दा त उहाँ मन पराउँछ।
छैन हजुर। अलिकति गेस्टिक थियो बाबु मसँग, अनि त्यो औषधि खाएँ
यस्तो हो क्या। हामी अब जस्तो अब अहिले काम नगर्ने भएपछि मान्छे रोग्यो,
चिल्लो चाप्ला
हजुर, अरू केही छैन मसँग।
पहिल्यैबाट काम गर्ने आफ्नै घरको यतैको एउटै मूलको पानी खाएको मान्छेहरू बलियो हुन्छ क्या। त्यस्तो हो।
एउटै मूलको पानी खायौँ बाबु हामीले, भैँसीको दही खायौँ, दुध खायौँ।
गोरस हो गोरस।
अनि
अब अहिले गोरस भने हामीलाई थाहै छैन नि त कस्तो हो।
मान्छेको मल गोर्सै हो बाबु, मान्छेको मल गोरस हो, अरू सबै जग्गाको
ए आजभोलि अब त कहीँ पनि छैन बाबु गोरस भन्ने छुट्यो।
भयो क्या यता
मल गोबर हुन्छ। जिम्यानको हामीहरू मल भने गोर्सै हो।
म खिचेकै छु, ए खिचेकै छु, म खिचेर्नु
खिचिरहनु बाबुवा के हुन्छ त?
केही हुँदैन अङ्कल, एउटा सम्झना हुन्छ।
तपाईँको त दाँत पनि झरेको छैन बुवा अहिलेसम्म।
गइयो खतम यहाँ। मुनिवटा त दुईवटा मात्रै गएछन्, यिनी दुईवटा हो भने सब खतम भइहाल्यो। यहाँ यिनी है
तपाईँको ऊ खै त श्रीमती
श्रीमती घरै छन् अरू।
घरै हुनुहुन्छ? कति नानी बाबु हो तपाईँको?
हजुर
नानी बाबु छोराछोरी
नानी बाबु छन्, अरू धेरै छन् यहाँ त। घरबारै पनि 3 घरबार हो हेर्नुहोस्।
बुढा आँखा हेर्नु न आँखा।
खतरा आएछ तपाईँ त।
अब के गर्ने हजुर, चल्दैन चल्दैन पारेपछि अब ल्याउनुपर्छ
ए
अनि अहिलेसम्म हुनुहुन्छ त तिनटै आन्टीहरू?
नयाँ हजुर। तिन के त ल्याउन नि,
बेची बिग्रिन त हो, बिग्रिँदै
ए
कोही मरे छुट्ने, कोही
ल्याउँदै
ए
केही भई छुट्टी, केही भई छुट्टी।
अहिलेको घरको चाहिँ कान्छी हुनुहुन्छ?
हजुर
कहिले बिहा गर्नुभयो कान्छी फेरि?
धेरै वर्ष भइहाल्यो अब। धानै कान्छीको छ भनौँ अचेल अब। दुई तीन भाइ, दुई भाइ छोरा छन्, अरू तिन बहिनी छोरी, अरूबाट यो दुई बाटो त्यही थियो हजुर।
अनि अरूबाट त्यो बित्नु भएको?
हजुर केही भएन बाबु, नत्र उम्तो पाम्चाले होइन, उम्तो पाम्तो गर्दा आउनु चहना सब बिग्रिन
मसीले रुपियाँ दिन्छु
भइआएको कुराहरू
एउटा गाडी पल्टी गरेर कति लिनुहुन्छ तपाईँहरूले? 10 चक्के
हेरिन बाबु। अब यो सिमेन्टी भयो, फलाम भयो, हेर्नु यो एउटा ऐसी कति कति बन्यो नि बेलीको गाडी हाम्रो
सिमेन्टी भएकोलाई कति?
कहाँबाट हाल्ने हो त यो?
बगालो
कहाँबाट हाल्ने त यहाँ मोबाइलमा?
नभए
कति?
धन्न भयो, हाम्रो पुरानो बगालो
कसरी हाल तानेको भनेको क्या डाउनलोड गर्ने?
पुरानो बगालो त भयो कति 42,000
ज्यान भयो
अनि कहाँ चल्छ त नेट?
4
कसरी डाउनलोड गर्ने?
65
65 कति भयो 75,000
75 75,000 भयो भने सिमेन्ट हजुर, सरिया र सिमेन्ट
के को सरिया ल्याएको गाडीको
सरिया र खालि पाता टिन।
पाता हजुर एक गाडी
कति? एक गाडीको 75,000। कति दिन लाग्यो?
लाग्यो एक दिन हजुर, एक दिन सिधै गर्नु पनि है।
बिहानदेखि साँझसम्म। कति पऱ्यो त्यो भागमा?
कति पर्ने हजुर अब?
कति पर्छ अर्को गुरुको
अर्को गोरुको यो सिमेन्टीमा त ल्याउँदा कति पर्छ बुवा?
हजुर अर्को सिमेन्टीको हजुरको त्यो क्विन्टलको हिसाबले आउँछ।
ल
अङ्कलहरूसँगको मेरो पनि एक झलक फोटो देखाउँ। अङ्कल हाँसिदिनु त ल एक लट।
अङ्कलको चमकै चमक छ।
ल ल एउटा
त्यस्ता कुहिरियामा खिचिन लिन्छन्।
होइन नि अङ्कल एकदम।
साफ भन्नु होला
छाले हुने साँझ राख्ने त्यस्तो गर्दै नेपालगञ्ज जान्थ्यौँ।
है, नबढाउ त्यसरी
नेपालगञ्जबाट उँभो आउँदै बेला त्यो
अङ्कल जो पहिलाभन्दा त अलिकति भए पनि जोस देख्न पाइयो नि राम्रो।
हजुर। पाइ त्यो त पाइयो बाबु, अलिअलि छेउसम्म त पाइयो हजुर।
अलिअलि पछि त लाग्छ, भर्खर भर्खर जन्मिन पाइदिए अब अलि सुखका दिन आउँथे।
तर आउँथे भन्ने अब
पहिलाका दिन त धेरै दुःख हुने, न बत्ती हुने न केही अँध्यारो, न बाटो हुने।
बडो दुखारी हजुर
अब
खतरा दिन
यता जाँदा के लिएर जानुहुन्थ्यो नेपालगञ्ज जाँदा साट्नलाई? पहिला त पैसा चलाउनु थिएन खासै, साट्ने हो लगभग।
हजुर। पैसा उही बेला हजुर के थियो भने चरस चर्दिवाला थियो हेर्नुहोस् हजुर।
चरेस चरेस लिएर जानुहुन्थ्यो।
ए चरसहरू यहाँ पाइने अन्त लिइन्थ्यो र अब बिग्रीवाला खडेर नै आउँथे
पहिला तपाईँहरूको रोग बिराम चाहिँ कतिको लाग्थ्यो अङ्कल?
लाग्दैन थियो। अब यही लाग्दैन मस जानेहरू उही बेला हेर्नुहोस्।
लाग्थेन है। हो त्यही त, पहिला अब काम धन्दा हुने, फिजिकल शरीर फिट हुन्थ्यो।
उही बेला यस्तै अब भेटनरी अस्पताल कहाँ पाइयो हेर्नुहोस्
अब अहिले बसी बसी खाएर मान्छेलाई रोग बिराम आयो के, होइन अङ्कल?
हजुर।
त्यही त हो नि।
त्यही हो हजुर। अब यस्तै भए अब मान्छेले रुपियाँ पैसा कहाँ पाउँदैन हजुर, जमाना नभए उनीहरू उही बेला।
कतिको सामान लिएर जानुहुन्थ्यो यहाँबाट जाँदा?
चरसको उही बेला थियो हेर्नुहोस्, चरस थियो बुन्दुयाले भनेपछि माथि हेर्नुहोस्, बाघ मार्ने, कस्तुरी मार्ने, भालु मार्नेहरू उही बेला हजुर लिएर कस्तुरी बिना हजुर बिना लिन्थे, बाघका छाला लिन्थे हेर्नुहोस् सिपालुले।
भालुको पित्त लिएर जानुहुन्थ्यो। कस्तुरीको ऊ हो के अरे त्यो के हो? होइन।
अनि भैँसी नहुनेले घिउ लिने हजुर, नहुनेले पनि खलो चलो लिने टिन भन्ने कुरा त्यो पैसा लिन जाने कुरा हो।
हजुरको छोराहरू कोही विदेश इन्डियातिर जानुभयो?
गएन, भर्खरै भर्खरै आयो।
ए कोही हुनुहुन्छ भने यसो यो भिडियो जान्छ क्या नेटमा, सबैले हेर्नुहुन्छ। तपाईँको बच्चाहरू कोही बाहिर छ भने पनि हेर्न भ्याउनुहुन्छ, आफ्नो ड्याडीलाई देख्नुहुन्छ भनेको।
आजभोलि छैनन् हजुर, उहाँका छैनन्।
ए
आजभोलि त घरै छिरेको छैन हजुर।
अनि हाम्रो मात्रै मेरो एउटा इन्डियातिर छन्।
इन्डियातिर त गएको छु
ए
यो त हजुर ल फेरि उहाँले लुन्छ कि अहिले त।
सुन्नु भएको रहेछ फेसबुक।
ठिक हो बाबु
ठिक हो नि बुवा, पुरानो कुराहरू सबले थाहा पाउनु त।
हजुर।
अनि त्यो चरेस लगाएर कति पर कति लिएर आउनुहुन्थ्यो सामान?
चरस हजुरको उही बेला पहिला पहिला हजुरको रुपियाँ तोला पनि थियो हेर्नु, मोहरा तोला तमा 2 रुपियाँ तोला गयो, 5 मोहरा तोला गयो, 5 रुपियाँ गयो, तमा 10 रुपियाँ तोला गयो, त्यहाँदेखि छुट्यो हजुरको।
बन्द गरिदियो सरकारले।
हजुर 10 रुपियाँ तोला हुन्जेलसम्म त बिक्री गरेकै गाउँ हजुर, पारै गाउँ फेरि 10मा
पारी क्याम्प।
ए 100 रुपियाँ भयो भने त एक भारी कबार आउँथ्यो अरे अघि।
त बन्द भयो हजुर।
पहिला सस्तो जमाना थियो नि त होइन बुवा?
उही बेला त हजुरको
1000 रुपियाँ लिनु जाने हो भने त हजारियो साउ भन्थ्यो त हजुरको, हजारियो साउ भन्थ्यो 1000 रुपियाँले।
हजारै साउ
त्यो 1000 रुपियाँ पनि बाइन रुपियाँ हुने नि, तिनी पनि कुचिलो गरेर गोजामा हालेर लिनु पर्थ्यो लुकाएर।
लुकाएर
तल लिएर दिने हो भनेपछि 6 जना 7 जना भरिए हुने त्यो 1000 रुपियाँले बोक्न लागि 6 जना 7 जना भरिए भएर तनी गरेर डोराले बाँधेर कसेर
1000 रुपियाँको सामान बोक्नलाई।
राम्रोसँग देखाउनु न।
गुन्टा ल्याउने।
देखियो कि मलाई
अनि त्यस्तो थियो जमाना। कति 9 रुपियाँ तोला, 9-20 रुपियाँ तोला त सुन थियो त्यो बेला।
9 रुपियाँ तोला।
9 रुपियाँ तोला।
त्यस्तो थियो।
कति सालको कुरो भन्नु?
कति सालको कुरो भयो?
त्यो त हामी सानसानै थियौँ
9-20 होइन अङ्कल, सुन्नु कति थियो भनेपछि म जन्म भएदेखि पहिला हजुरको उति 5 रुपियाँ लाल थियो हेर्नुहोस्, लाल भन्थ्यो, 5 रुपियाँ लाल भयो।
तोला लाल भनेको तोला, लाल भनेको कति हुन्छ?
नयाँ लाल लाल म थाहा पाएँ लाल भन्नाले अलिकति हजुर त्यो रति भन्छ नि त, रति हजुर, त्यो रति गेडो भन्छन् त्यो 5 रुपियाँ थियो।
ए रत्या हो त्यो।
9000 तोला त म
त्यहाँबाट 10 गयो हजुर।
9000 तोला,
त्यहाँबाट मैले थाहा पाएँ सुन, मैले म जन्म सुन किनेँ हजुर, हाम्रो दाइले सुन किनेर 300 रुपियाँ तोला किने हजुर उही बेला 300 रुपियाँ
300 रुपियाँ तोला। कति सालमा? लगभग तपाईँको 50 वर्ष अगाडि,
अगाडि होला बाबु,
अझ अगाडि 60 वर्ष अगाडि।
50 नपुग्दै अगाडि होला हेर्नुहोस्। लगभग हजुरको 35 40 35 35 साल त्यसै त्यसै
मैले दिन्छु अहिले।
होला उही बेला कुरा हो हजुर।
त्यही बेला होला कि थिए उहाँको दाइ
हाम्रो दाइ हुलाको थिएन त्यहाँ सुन किन्नु पऱ्यो भनेर आउँदाखेरि मैले थाहा भइहाल्यो।
त्यस्तो नेपालगञ्ज गएर सुन लिएर आएको
नेपालगञ्ज पनि गर्न अब यहीँ किने आउनु हजुर, सुन ल्याइदिन्थ्यो
यहीँ पाइन्थ्यो। तपाईँ यासा गुम्बा टिप्नु जानुभयो कि भएन?
हजुर।
यासा
नयाँ गएन हजुर।
जानु भएन? यासा
म
नेपालगञ्ज कति जानु त्यो वर्षमा?
नेपालगञ्जहरूको म दुईचोटि गएको थिएँ, गइनँ। म त्यो बेला नभइआसँग गर्दिनँ हजुरको। एकचोटि सानसानो सिंह बाबातिर गएको थियो, बाबातिर जानु पऱ्यो पहिला साल तर पछि एकचोटि गएँ उहाँदेखि कता के बाइक खुट्टा भयो, एक्लै एक्लै भयो। तपाईँ कता चाहिँ एक दुई साल इन्डियातिर गइयो। अब थला परियो बाबु, अब त
अब त के थला पर्ने हो भने 68 वर्षमा 50 बोरा सिमेन्ट बोक्नुहुन्छ,
धरी फेरि उमेर अवस्था गयो खत्तमले भेटायो बाबु। अब के गरौँ हजुर, अब अझै पनि अनि अलिअलि खराब पर्ने खडाबाट बाबु हुन्छ
दिनमा लगभग 1000-1500 पर्छ बुवा।
पर्छ बाबु। बत्ती हाम्रो गाडी पऱ्यो पर्छ मान्छे कमी भयो भनेर बेसी सिमेन्टीको पाता गाडी पऱ्यो भने 1000सम्म पर्छ हजुर।
कतिजना ग्रुप हुनुहुन्छ तपाईँहरू?
हामीहरूको त हजुरको है पहिला त हजुरको कति थियो भनेपछि उति
54 जना, 27 जना 54 त भयो, 54 जना हुन्।
54 जना 54 जना ग्रुप थियो हेर्नुहोस्।
अब 27 जना
अब 27 जना छौँ हजुर, 27 जना एक, 27 जना एक, हाम्रो 54 जना ग्रुप हातै बोकेको ग्रुप फाट्यौँ र फेरि 27 27 भइरहेको छौँ अरू के
आधा 3 ग्रुप हुनुहुन्छ 27 27 जनाको।
हजुर।
के भयो के
नगरे चाहिँ उनीहरू के खुनाउलो हेर्नु होला र हामी न
चोरी नखाया नै ढाँची नखाया नै यता
त्यही त।
अनि
दूर जाने के रेकर्ड गर्ने जाने।
के को रुपियाँ हो? हो तपाईँको जग्गा हो? हामीले त उता राखेको त। कहाँ हो तपाईँको जग्गा?
यति मात्रै हो, उता आइलेछ।
अब त त्यताको राखेको कहाँतिर भयो त नि। पार्किङ हो दिदी? ल कति हो दिदी? ए भयो भन्नुहुन्छ अब लाग्ला अहिले। ए भयो भयो भयो, घुमा बाबु, म छु पछाडि यार, बर्बाद बनाउला फेरि अहिले। ल हामी जान्छौँ ल, बाई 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 गरिदिनु।
ल हजुर हजुर, बाई बाई गऱ्यो।
ल।